वाउ, यहाँ आइसक्यो बेबो।
तिमी हुँदा गोर्खाली भाइ नहुने।
Thank you sir, welcome Ashokji.
Gorkhali मेरो भाइ, अब भाइ नबसी फेरि यार यस्तो तनाव छ यार। कहाँ गयो भाइ यार? अरे त्यो नाकभित्र पिलो कति देखाएको छ।
होइन, मेरो नाकमा के छ हेर्नै पर्ने छ, डक्टरलाई देखाएर हेर्न पर्यो भाइ, मैले सोचिसकेँ।
बहिनी यार, नाका पाइल्स भयो क्या हो?
त्यस्तै भयो, मलाई त्यस्तै फिल भइसक्यो।
एकैछिन भाइ ल, बहिनी, म त भाइले यहाँ, म भाइ एकदम बोल्न खोज्नु भएको के?
हुन्छ।
हेलो भाइ।
दर्शन छ बेबोजी।
दर्शन नमस्कार।
मेरो बहिनी त के हो, हजुरको त अनि के हो, यतातिरको खाना खाएको ब्लग स्लग सबै हेरिदिन्छ त 24/7।
परेन अनि माया गर्न परेन? तपाईँले रबिन दाईलाई माया गरेपछि तपाईँको बहिनीले मलाई माया गर्न परेन?
होइन नि, साँच्ची भने नि मेरो बहिनी बिग फ्यान हो नि हजुरको।
हो, मलाई त कस्तो खुसी लाग्यो।
म पनि एकदमै आफूले आफूलाई गर्ववती फिल गर्छु बहिनी।
म पनि त्यस्तै गर्ववती फिल गर्छु तर अहिलेसम्म।
ए प्रार्थना बहिनी भाइ।
गर्व फिल गर्छु, गर्भवती है।
अनि भाइ यसो बहिनी छन् भने देऊ नि त अनि।
त्यो बहिनी यता रेशम क्लिन हानिरह होला।
ला ला।
अब बहिनी फ्यान भएपछि त बहिनी यसो अलिकति बोलेको त खुसी लाग्छ नि त आफ्नो मान्छेलाई।
अनि आज त रबिन दाई तपाईँको कान्छी बुढीको बर्थडे रे त आज त।
है रुबेन दाइ।
यसको बहिनी मेरो बिहा
के दिने दाइ?
हजुर?
बर्थडेमा के दिने अनि?
मन त सिङ्गो जिन्दगी दिन मन लाग्थ्यो भाइ, तर मिलेन।
ल मार, काटेर दिनु नि त त्यसो भए।
जेठीले मार्छ फेरि। कान्छीलाई जिन्दगी दिएर जेठीलाई के दिने फेरि?
काटेर दिनु नि त, के जान्छ त?
दिने के रे भाइ?
आधी फाक्रो उता दिनु, आधी फाक्रो यता दिनु नि त।
ल तपाईँको कान्छी बुढीको त नाम पनि पत्ता लागिसक्यो यहाँ, लक्ष्मी कलेक्सन अरे।
ल
ए बेबोले आज पो थाहा पाउँदो रहेछ।
मान्छेको नाम
लक्ष्मी कलेक्सनको खतरा प्रचार भयो नि, 3 दिन भइसक्यो टिकटकमा प्रचार भएको।
कसम भने लक्ष्मी ए हो र?
दिन पो भयो नि।
काठमाडौँको कपुरधारा सामाखुसीमा रहेको लक्ष्मी कलेक्सनमा जाउँ।
लौ माऱ्यो।
छोरी मान्छेलाई अङ्ग छेक्ने हरेक किसिमका कपडाहरू।
अनि
प्रोप्राइटर अन्जु श्रेष्ठ, जसको आज बर्थडे पनि छ 12 बजेपछि।
अनि बायोडेटा थाहा छ अनि?
तर दुःखको कुरा म जान दुःखको कुरा म जान पाउन्न किन श्रीमतीले ढाड टेक्छु भनेका छन्।
अनि कुचो रेडी गर्नु भन्नु भाउजूलाई।
ए काठमाडौँ आउनु किन बिहान छ भनेको त कुरो त्यस्तो रहेछ नि त, बुढीले किन ढाड सेक्छु भन्छ।
भाउजूले दिँदैन नि, त्यही भएर।
श्रीमतीले मार्दैन सिधै। अब सनी देओललाई पाकिस्तानमा बिहान छ, मलाई काठमाडौँमा बिहान छ भने सिधा कुरा।
हाम्रो सन्देश जात्रा।
जान मन त लाग्छ भाइ, तर मान्छेले भन्छन् सिज लाइक ग्रहण खतरा छ, तर लुकी लुकी हेर्नु।
हजुर। ए हो र, उसको त नाम लक्ष्मी।
के भइरहेको छ यहाँ?
मान्छेले भन्छन् ऊ भनेको सूर्यग्रहण जस्तो खतरा छ, नजा नहेर, तर लुकी लुकी हेर्न मन लाग्छ।
जालीवाला कट्टु पाउँछ अरे त लक्ष्मी कलेक्सनमा।
हाँ?
जुन जालीवाला कट्टु छोरी मान्छे इज्जत छेक्दिन त पाएर के गर्ने बहिनी? के
त्यो त भित्रपट्टि हो नि त लाउने दाइ, बाहिरपट्टि।
छोरी मान्छेको त यिनीहरू पनि लाएर भिडियो बनाएर होइन, लास्टै भाइरल। आज उहाँको बर्थडे छ, जन्मदिनको शुभकामना। के गर्ने, यस्तो छ जिन्दगी, जान पाउन्न म, लुकी लुकी हेर्न पर्ला।
ल ल ल ल ल, तपाईँलाई धेरै धेरै शुभकामना लक्ष्मी कलेक्सन ज्यू।
अघि मैले भन्थेँ नि बहिनी, ए भाइ गोर्खाली भाइ।
हजुर।
भोलि उसको बर्थडे हो नि त। भोलि नेपाली पात्रहरूको त वर्ल्ड HIV AIDS दिवस रे यार।
के भनेर विस गर्ने होला है, गाह्रो फसाद पर्यो त अनि।
HIV दिवस भनेर विस गर्ने?
पस्निना बर्थडे परेछ भाइ यार।
गाह्रो हो त अनि। HIV दिवस विस गर्ने बेला भयो जस्तो भयो त अनि।
तँ विस गर्ने, अब बर्थडे विस गर्ने, गर्ने के?
तपाईँको लागि चाहिँ HIV विस गर्ने, हामी चाहिँ बर्थडे विस गर्छौँ।
अब के भन्नु भने तपाईँले HIV भनेरै विस गर्नु, किनभने ठ्याक्क त्यसो गर्यो भने बुढीले नि पत्ता पाउँदैन, ढाड पनि सेकिँदैन।
अहिले पनि श्रीमती हेरेको छैन, म ढुक्क छु।
ढुक्कै छ।
7000 मान्छेले एउटा श्रीमती नहोला यहाँ हेर्ने।
रुबेन दाइ ढुक्क हुनुहुन्छ नि।
आज ढाड चिला भाइ।
मलाई नि त मेरो पनि दाइ, मलाई मनमा लागिरहेको छ दाइले खान्छन् खान्छन्।
ढाड चिला, म ढोका खोल्दिनँ आज म।
टुटुलको नि निक्लेला सेम त्यो मोटु पत्लुमा टुटुलको निक्ले जस्तो।
आज श्रीमतीले मार, श्रीमती मगर्ने डन्डिया नि हान्छ।
आज र भोलि त ब्यान्ड हो नि दाइको लागि।
अनि गोर्खाली भाइ, उसको तपाईँको बहिनी खै त नि?
यहीँ छ नि दाइ।
यसो बोल्न दिन्न बिचरा उहाँ, फेरि ऊ भन्छ हाई गर्ने उहाँलाई पनि अब बेला बहिनी।
बोल न, हाई हेलो भन।
बहिनी।
Hello.
हजुर।
I'm your big fan.
Thank you. हामी तपाईँसँग बोल्नलाई अघिदेखि यहाँ कति पर्खेर कुरेर बसेका थियौँ।
तिमीसँग बोल्न सबै पर्खेको हो नि त यहाँ।
अस्थायी साधन गिफ्ट दिएर विस गर्नु भन्नु।
बहिनी।
त्यसपछि।
न फ्यामिलीका कुरा भइरहेको थियो, तिमी पनि
त्यही बेला यस्तै कमेन्ट आउँछ नि भोलिको लागि।
बहिनी, कमेन्ट पाउँदैन, पढ्नै पर्दैन बहिनी।
हेर त रुबेन दाइ फेरि थाउजन्डमा थाउजन्ड।
कति हनी हालेर ब्रेड खाउँ है, मिठो भइथ्यो अस्ति।
गोर्खाली भाइ, बहिनीको आवाज त कस्तो राम्रो सुनिल हौ।
अँ नि।
हो र।
सायद विदेशतिर बसेको भएर होला, कस्तो आवाज चाहिँ कस्तो। तपाईँ त घरमा पनि इङ्ग्लिस बोल्नुहुन्छ क्या भाइ?
मोस्टली भन्नुपर्छ दाइ।
होइन, आवाजै उहाँको त अलिकति इङ्ग्लिसतिर गएको उहाँको टङ स्लिपहरू।
ज्यादा जस्तो नेपाली बोल्न पनि सक्नु पर्यो नि त दाइ, यहाँ हुर्केको
अँ, त्यही त।
हँ?
गाह्रो छ हौ।
अँ।
अनि जानुभयो बहिनी?
अँ, यता कोठातिर।
दुईटा ब्रेड खाने अनि दुध।
ल, उहाँको एकदम इच्छा पुरा भयो। ल भाइ, मेरो पनि धन्यवाद बहिनी। अब बहिनी पनि जाने होला यसो गेम।
बेला फलो ब्याक फलो गरेको छु, ब्याक दिनु होला if you don't mind.
हुन्छ।
आइबस्छु।
हस्।
ल बहिनी, यसो फलो ब्याक दियो मलाई। टिकटकमा धेरै सपोर्ट गर्ने भाइ हो, खुसी लाग्छ। ल बहिनी, ल जान्छु ल।
हुन्छ।
ल मेरो भाइ।
खेल्ने होला, म पनि तल झर्छु।
यसो म पनि यसो बच्चालाई डाइपर किन्ने पैसा किन्न पर्नु, उठाउनु पर्यो नि त।
हुन्छ सर, त्यसो तल झर्छु म पनि।
हुन्छ भाइ, ल बहिनी, ल।
हुन्छ, हस्।
ल बहिनी, टेक केयर।